ओम शान्ति। आज मिति 2082 मङ्सिर महिनाको 1 गते सोमबार, तदनुसार 17/11/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यो पुरुषोत्तम सङ्गम युग हो। पुरानो दुनियाँ परिवर्तन भएर अहिले नयाँ बनिरहेको छ। अब तिमीले पुरुषार्थ गरेर उत्तम देव पद पाउनु छ। यो पुरुषोत्तम सङ्गम युग हो। पुरानो दुनियाँ परिवर्तन भएर अहिले नयाँ बनिरहेको छ। अब तिमीले पुरुषार्थ गरेर उत्तम देव पद पाउनु छ। प्रश्नमा सेवाधारी बच्चाहरूको बुद्धिमा कुन कुरा सदैव याद हुन्छ? उत्तरमा छ, उनीहरूलाई याद हुन्छ धन दिए धन नखुटे। त्यसैले उनीहरूले रात दिन निन्द्राको पनि त्याग गरेर ज्ञान धनको दान गरिरहन्छन्, थाक्दैनन्। तर यदि स्वयंमा कुनै अवगुण छ भने सेवा गर्ने उमङ्ग पनि आउन सक्दैन। शिव बाबा भन्नुहुन्छ, जो सेवाधारी बच्चाहरू छन् उनीहरूलाई सदैव याद हुन्छ, जति दियो त्यति नै बढ्दै जान्छ। धन दिए धन नखुटे, उनीहरूले रात दिन निन्द्राको भोकको पनि त्याग गरेर ज्ञान धनको दान गरिरहन्छन्, सेवा गरिरहन्छन्, सेवा गर्न थाक्दैनन्। तर यदि आफैमा अवगुण छ भने सेवा गर्नेको उमङ्ग आउन सक्दैन। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति बाबा बसेर सम्झाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ, जसरी दिनदिनै टिचरले पढाउँछन् त्यसरी नै परमपिताले पनि दिनदिनै सम्झाउनुहुन्छ। पिताले केवल शिक्षा दिन्छन्, सम्हाल्छन्, किनकि बच्चाहरू त घरमा नै बस्दछन्, मातपिता साथै बस्दछन्। यहाँ त यो आश्चर्यजनक कुरा छ, तिमीहरू रुहानी बाबासँगै बस्छौ। एक त रुहानी बाबासँगै मूल वतनमा बस्छौ, फेरि कल्पमा एकै पटक बाबा आउनुहुन्छ बच्चाहरूलाई वर्षा दिन वा पावन बनाउन, सुख वा शान्ति दिन। शिव बाबा कल्पको एक पटक आएर हामी आत्माहरूलाई सुख अनि शान्तिको सम्पत्ति दिनुहुन्छ। अवश्य त्यसपछि तल आएर बस्नुहुन्छ। यसमा नै मानिसहरूलाई दुविधा छ। गायन पनि छ, बाबा साधारण तनमा प्रवेश गर्नुहुन्छ, तर साधारण तन कहीँबाट उडेर त आउँदैन। अवश्य मनुष्यको तनमा नै आउनुहुन्छ। त्यो पनि बताउनुहुन्छ, म यस तनमा प्रवेश गर्छु। शिव बाबा सदैव निराकार ज्योति स्वरूपमा रहनुहुन्छ। उहाँ यस साकार संसारमा आउनको लागि एक साधारण शरीरको आवश्यकता पर्दछ। बाबा आफै भन्नुहुन्छ, म यिनी ब्रह्माको साधारण शरीरमा प्रवेश गरेर तिमी बच्चाहरूलाई पढाउँछु। अब तिमी बच्चाहरूले पनि बुझेका छौ, बाबा हामीलाई स्वर्गको वर्षा दिन आउनुभएको छ। अवश्य हामी लायक छैनौँ, पतित बनेका छौँ। सबैले भन्दछन् पनि, हे पतित पावन आउनुहोस्, आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ, मलाई कल्प कल्प पतितहरूलाई पावन बनाउने ड्युटी मिलेको छ। शिव बाबा भन्नुहुन्छ, मलाई हरेक कल्प पतित आत्माहरूलाई पावन बनाउनेको जिम्मेवारी मिलेको छ, ड्युटी मिलेको छ। हे प्यारा बच्चाहरू, अब यो पतित दुनियाँलाई पावन बनाउनु छ। पुरानो दुनियाँलाई पतित, नयाँ दुनियाँलाई पावन भनिन्छ। अर्थात् पुरानो दुनियाँलाई नयाँ बनाउन बाबा आउनुभएको छ। कलयुगलाई त कसैले पनि नयाँ दुनियाँ भन्दैनन्, यो त बुझ्नुपर्ने कुरा हो नि।
कलियुग पुरानो दुनियाँ हो। बाबा पनि अवश्य पुरानो र नयाँ दुनियाँको सङ्गममा आउनुहुन्छ। कहीँ पनि यो कुरा सम्झाउँदा तिमीले भन, यो पुरुषोत्तम सङ्गम युग हो, बाबा आउनुभएको छ। सारा दुनियाँमा यस्तो कुनै मनुष्य छैन जसलाई यो थाहा छ, यो पुरुषोत्तम सङ्गम युग हो। अवश्य तिमी सङ्गम युगमा छौ, त्यसैले त सम्झाउँछौ। मुख्य कुरा नै सङ्गम युगको हो, त्यसैले यी पोइन्टहरू पनि धेरै जरुरी छन्। जुन कुरा कसैले जान्दैनन् त्यो सम्झाउनु पर्छ। त्यसैले बाबाले भन्नुभएको थियो, यो अवश्य लेख्नुपर्छ। अहिले यो पुरुषोत्तम सङ्गम युग हो। नयाँ युग अर्थात् सतयुगका चित्र पनि छन्। मनुष्यले कसरी बुझ्दछन्? यी लक्ष्मीनारायण सतयुगी नयाँ दुनियाँका मालिक हुन्। उनीहरूको चित्रमाथि पुरुषोत्तम सङ्गम युग शब्द अवश्य हुनुपर्छ। बाबा भन्नुहुन्छ, यी लक्ष्मीनारायण सतयुगी संसारका मालिक हुन्। यिनको चित्रमाथि पुरुषोत्तम सङ्गम युग शब्द अवश्य लेख। यो कुरा अवश्य लेख्नुपर्छ, किनकि यही मुख्य कुरा हो। मनुष्यले सम्झिन्छन् कलियुगको अवधि अझै धेरै वर्ष बाँकी छ, बिल्कुलै घोर अन्धकारमा छन्। त्यसैले सम्झाउनु पर्छ, नयाँ दुनियाँका मालिक यी लक्ष्मीनारायण हुनुहुन्छ। यो हो पुरै निशानी। तिमीले भन्छौ त्यही राज्यको स्थापना भइरहेको छ। गीत पनि छ, नवयुग आयो, अज्ञान निन्द्राबाट जाग। तिमीलाई थाहा छ अहिले सङ्गम युग हो, यसलाई नवयुग भनिँदैन। आज हामी सङ्गम युगमा छौँ। यो सतयुग पनि होइन त कलियुग पनि बितिसक्यो। बाबा भन्नुहुन्छ, आत्मा अभिमानी बन्नेको अभ्यास गर्ने सम्पूर्ण बच्चाहरू, शिव बाबाको याद गर्ने सम्पूर्ण ब्राह्मण बच्चाहरू सङ्गम युगी हौ। तिमी सङ्गम युगमा छौ। तिमीले सतयुगलाई आफ्नो दिव्य नेत्रले देख्न सक्छौ त कलियुगलाई बाहिरी आँखाले नै देख्न सक्छौ, तर तिमी छौ बीच समयमा। सङ्गमलाई सङ्गम युग नै भनिन्छ। यो हो पुरुषोत्तम सङ्गम युग, जुन बेला पुरानो दुनियाँ खत्तम हुन्छ र नयाँ दुनियाँ स्थापना हुन्छ। यति बेला मनुष्यबाट देवता बनिरहेका छौ, राजयोग सिकिरहेका छौ। देवताहरूमा पनि उत्तम पद हो नै यी लक्ष्मीनारायणको। उहाँहरू पनि मनुष्य नै हुनुहुन्छ। उहाँहरूमा दैवी गुण छन्, त्यसैले देवी देवता भनिन्छ। सबैभन्दा उत्तम गुण हो पवित्रताको। त्यसैले त मनुष्यले देवताहरूको अगाडि गएर शिर झुकाउँछन्। यी सबै पोइन्टहरू उनीहरूको बुद्धिमा धारण हुन्छ जसले सेवा गरिरहन्छन्। भनिन्छ धन दिए धन नखुटे। धेरै शिक्षा मिलिरहन्छ। ज्ञान त धेरै सहज छ, तर कसैमा धारणा राम्रो हुन्छ, कसैमा हुँदैन। जसमा अवगुण छन् उनीहरूले त सेन्टर सम्हाल्न पनि सक्दैनन्। त्यसैले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्रदर्शनीमा पनि सिधा सिधा शब्द लेखिदिनुपर्छ। मुख्य रूपमा पुरुषोत्तम सङ्गमयुगको विषयमा सम्झाउनुपर्छ। बाबा भन्नुहुन्छ, बच्चे मुख्य रूपमा यो समयको महत्त्वलाई बुझाऊ, सङ्गमयुगको विषयमा सम्झाऊ। यसै समय हो जुन बेला भगवान धरतीमा आएर हामी मानव आत्माहरूलाई साधारण मनुष्यबाट महान देवता बनाउँदै हुनुहुन्छ। यही पुरुषोत्तम सङ्गम युग हो जुन समयमा आत्मा र परमात्मा बीचको मेला लाग्छ र यसै समयमा हामी आत्माहरूले परमात्माको यादबाट आफूलाई रिचार्ज गर्न सक्छौँ। तसर्थ बाबा भन्नुहुन्छ, यो समयको महत्त्व तिमीले सबैलाई बुझाऊ। यो सङ्गममा आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। यो धर्म हुँदा अरू कुनै धर्म थिएन। यो जुन महाभारत लडाईँ हुन्छ त्यो पनि ड्रामामा पहिल्यै निश्चित छ। यी कुराहरू पनि अहिले निस्केका हुन्, पहिला कहाँ थिए र?
100 वर्षभित्र सबै खतम हुन्छन्। सङ्गमयुगको अवधि कम्तीमा 100 वर्ष त हुनुपर्छ नि। बाबा भन्नुहुन्छ सङ्गमयुगको अवधि 100 वर्ष छ। 100 वर्षको भित्रमा सारा संसार परिवर्तन हुनु छ, सारा नयाँ दुनियाँ बन्नु छ। नयाँ दिल्ली बनाउन कति वर्ष लाग्यो? मानिसले यही संसारलाई विकास गर्न, नयाँ सहर बसाल्न कति धेरै समय लाग्छ, कति मेहनत लाग्छ। तर शिव बाबा भन्नुहुन्छ सम्पूर्ण विश्व परिवर्तन भएर नयाँ बन्नु छ। तिमीले बुझेका छौ भारतवर्षमा नै नयाँ दुनियाँ हुन्छ, फेरि पुरानो खतम हुनेछ। केही त रहन्छ नि, प्रलय त हुँदैन। यी सबै कुरा तिम्रो बुद्धिमा छन्। अहिले हो सङ्गम युग। नयाँ दुनियाँमा अवश्य यी देवी देवता थिए, फेरि यिनीहरू नै हुनेछन्। यो हो राजयोगको पढाइ। यदि कसैले विस्तारमा सम्झाउन सक्दैनन् भने केवल एउटा कुरा भन, परमपिता परमात्मा जो सबैका पिता हुनुहुन्छ उहाँलाई त सबैले याद गर्छन्। उहाँले हामी सबै बच्चाहरूलाई भन्नुहुन्छ, तिमी पतित बनेका छौ, बोलाउँछौ पनि हे पतित पावन आउनुहोस्। अवश्य कलियुगमा छन् पतित, सतयुगमा हुन्छन् पावन। अब परमपिता परमात्मा भन्नुहुन्छ, देहसहित यी सबै पतित सम्बन्ध छोडेर म एकलाई याद गरेमा पावन बन्नेछौ। शिव बाबा हामीलाई स्पष्ट सम्झाउनुहुन्छ, तिमीले आफ्नो शरीरको अभिमान सहित यो पतित संसार अनि सम्बन्ध सबैलाई बिर्सिएर आफूलाई आत्मा सम्झिएर म पिताको याद गर्यौ भने तिमी पावन बन्नेछौ। यी गीताकै शब्द हुन्। अहिले यो हो पनि गीताको युग। गीता सङ्गम युगमा नै उच्चारण गरिएको थियो जब विनाश भएको थियो। हैन, गीताको समय आज हो। वर्तमान समयमा शिव बाबा आफै धरतीमा आएर हामी मानव आत्माहरूलाई गीता ज्ञान सुनाइरहनु भएको छ। बाबाले राजयोग सिकाइरहनु भएको थियो। राजधानी स्थापन भएको थियो, फेरि अवश्य हुनेछ। यी सबै कुरा रुहानी बाबाले सम्झाउनुहुन्छ नि। मानौ यो तनमा नआएर अरू कुनैमा आए पनि शिक्षा त बाबाकै हो नि। अब कति व्यक्तिहरूलाई ब्रह्मा बाबाको शरीर देखेपछि अविश्वास लाग्छ। शिव बाबा भन्नुहुन्छ, म धरतीमा आएर कुनै न कुनै मानिसको शरीर त लिनु नै छ, उधारमा लिएर मैले तिमीलाई सम्झाउँछु। यदि यिनको शरीरमा नआए पनि अन्य कुनै मानिसको शरीर त मलाई आवश्यक पर्छ नै। मैले यिनको नाम त लिन्न, मैले त केवल बताउँछु। बाबा भन्नुहुन्छ, मलाई याद गरेमा तिमी पावन बनेर मेरो पासमा आउनेछौ। कति सहज छ, केवल मलाई याद गर र 84 चक्रको ज्ञान बुद्धिमा होस्। जसले धारण गर्छ ऊ चक्रवर्ती राजा बन्छ। यो सन्देश त सबै धर्मका मानिसहरूका लागि हो। घर त सबैलाई जानु नै छ। हामीले पनि घर जाने मार्ग नै बताउँछौँ। पादरी आदि जोसुकै भए पनि तिमीले उनीहरूलाई बाबाको सन्देश दिन सक्छौ। शिव बाबाले भन्नुभयो, अन्य सबै धर्मको मानिसहरूलाई पनि पादरी भए पनि तिमीले बाबाको सन्देश दिन सक्छौ, किनकि सबै आत्माको पिता परमात्मा एक हुनुहुन्छ। हामी सबै एकका सन्तान हौँ। तिमीलाई धेरै खुसीको पारा चढ्नुपर्छ। परमपिता परमात्माले भन्नुहुन्छ, म एकलाई याद गरेमा तिम्रा विकर्म विनाश हुनेछन्। सबैलाई यसरी याद गराऊ। बाबाको सन्देश सुनाउनु नै नम्बर 1 सेवा हो। गीताको युग पनि अहिले हो। बाबा आउनुभएको छ, त्यसैले त्यही चित्र सुरुमा राख्नुपर्छ। बाबाको चित्रमा सबैभन्दा पहिला सम्झाउ। जसले सम्झाउँछन्, जसले सम्झिन्छन् हामीले बाबाको सन्देश दिन सक्छौँ, उनीहरू तयार हुनुपर्छ। अब जसलाई लाग्दछ मैले बाबाको सन्देश दिन सक्छु, ती बच्चाहरू तयारी भएर बस। मनमा आउनुपर्छ हामी पनि अन्धाहरूको लट्ठी बनौँ। यो सन्देश त जसलाई पनि दिन सक्छौ। बीकेको नाम सुनेर नै डराउँदछन् भन, हामीले केवल बाबाको सन्देश दिन्छौँ। परमपिता परमात्मा भन्नुहुन्छ, मलाई याद गर बस। हामीले कसैको ग्लानि गर्दैनौँ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, म सर्वोच्च पतित पावन हुँ। मलाई याद गरेमा तिम्रा विकर्म विनाश हुनेछन्। यो कुरा नोट गर। यो धेरै कामको चिज हो। हातमा वा पाखुरामा अक्षर लेखाउँदछन् नि, यो पनि लेखिदेऊ। यति मात्र बतायौ भने पनि रहमदिल कल्याणकारी बन्छौ। शिवबाबाको याद दिलाउने सेवा गर। बाबाले भन्नुहुन्छ, म सर्वोच्च पतित पावन हुँ। शिवबाबाको यादबाट नै आत्माका सम्पूर्ण विकर्महरू नष्ट हुनेछन्। यसरी तिमीले सम्झाउँछौ भने तिमी रहमदिल कल्याणकारी बन्दछौ। आफैले प्रतिज्ञा गर्नुपर्छ, सेवा अवश्य गर्नु छ, फेरि बानी पर्नेछ। सेवा गर्दै जाँदा, सबैलाई सम्झाउँदै जाँदा तिमीले सिक्दै पनि जानेछौ, बानी पनि पर्नेछ। त्यसैले आफूले आफैसँग प्रतिज्ञा गर, म बाबाको सेवामा तत्पर रहन्छु। यहाँ पनि तिमीले सम्झाउन सक्छौ, चित्र दिन सक्छौ। यो हो सन्देश दिने चिज। लाखौं बाबाका बच्चा बन्नेछन्। घर घरमा गएर सन्देश दिनु छ। घर घरमा गएर बाबाको परिचय देऊ। यसरी सेवा गर्दा धेरै आत्माहरूले बाबालाई चिन्न सक्नेछन्। पैसा कसैले दिउन् वा नदिउन् भन, बाबा त हुनुहुन्छ नि गरिब निवाज। हाम्रो कर्तव्य हो घर घरमा सन्देश दिनु। यहाँ बाप दादा हुनुहुन्छ, उहाँबाट यो वर्षा मिल्छ। 84 जन्म यिनले लिनेछन्। यिनको यो अन्तिम जन्म हो। हामी ब्राह्मण हौँ, हामी नै फेरि देवता बन्नेछौँ। बच्चाहरूलाई यो नशा हुनुपर्छ, वर्तमानमा म ब्राह्मण हुँ भने भविष्यमा म आत्मा नै देवता बन्नेछु। ब्रह्मा पनि ब्राह्मण हुन्। प्रजापिता ब्रह्मा एक्लै त हुँदैनन् नि, अवश्य ब्राह्मण वंशावली पनि हुन्छ नि। ब्रह्मा सो विष्णु देवता, ब्राह्मण हुन् टुप्पी। उनी देवता क्षत्रिय वैश्य शूद्र भन्दछन्। कोही अवश्य निस्किन्छन् जसले तिम्रो कुरालाई बुझ्नेछन्। बाबाले सम्झाउनुभयो, बच्चे सेवा गर्दै जाऊ, कोही न कोहीले अवश्य बुझ्नेछ। पुरुषले पनि सेवा गर्न सक्छन्। सबेरै उठेर मनुष्यले पसल खोल्ने बेलामा भन्दछन्, शुभ का साई, तिमी पनि सबेरे सबेरे गएर बाबाको सन्देश सुनाऊ भन, तपाईको काम धन्दा धेरै राम्रो हुनेछ। तपाईले साईलाई याद गर्नुभयो भने 21 जन्मको वर्षा मिल्नेछ। अमृत बेलाको टाइम राम्रो हुन्छ। आजकल कारखानाहरूमा माताहरू पनि बसेर काम गर्छन्। यो ब्याज बनाउन पनि धेरै सहज छ। शिवबाबा भन्नुहुन्छ, बिहानीको समय सबैभन्दा राम्रो छ, त्यसमा पनि अमृत बेला सबसे राम्रो छ। र तिमी बिहानीको समयमा शिवबाबाको याद गर, आत्मामा शक्ति भर र सबैलाई बाबाको सन्देश दिँदै दिँदै जाऊ। तिमी बच्चाहरू त रात दिन सेवामा लाग्नुपर्छ, निन्द्रा त्यागिदिनुपर्छ। निन्द्रा जित बन, अमृत बेला उठ, बाबाको याद गर अनि बाबाको सेवामा लाग। बाबाको सेवा गर्ने क्रममा निन्द्रा छोड्नुपर्छ भने छोड। बाबाको परिचय मिल्दा मनुष्य सनाथ बन्दछन्। तिमीले कसैलाई पनि सन्देश दिन सक्छौ, तिम्रो ज्ञान त धेरै उच्च छ भन। हामीले त एकलाई याद गर्छौँ। क्राइस्टको आत्मा पनि उहाँको बच्चा थियो। आत्माहरू त सबै उहाँका बच्चा हुन्। उहाँ परमात्मा पिताले नै भन्नुहुन्छ, अरू कुनै पनि देहधारीलाई याद नगर। तिमीले आफूलाई आत्मा सम्झेर म एकलाई याद गरेमा विकर्म विनाश हुनेछन्, मेरो पासमा आउनेछौ। मनुष्यले पुरुषार्थ गर्छन् नै घर जानको लागि, तर कोही पनि जाँदैन, हैन। भक्तहरूले मेहनत गर्छन् मुक्तिको लागि।
साधु सन्तहरूले पनि हठयोग तपस्या गर्नुहुन्छ हैन, साधना गर्नुहुन्छ मुक्तिको लागि, घर जानको लागि। तर शिवबाबा भन्नुहुन्छ कोही पनि जान सक्दैन। देखिन्छ आत्माहरू अहिले धेरै सेलाएका छन्, त्यति मेहनत गर्दैनन्, बहाना गरिरहन्छन्, यसमा धेरै सहन पनि गर्नुपर्छ। शिवबाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ, बच्चे तिमी मेहनत पनि गर्दैनौ, यत्तिकै सेलाएका छौ, सेवा गर भन्यो भने बहाना बनाइरहन्छौ र बाबाको सेवा गर्नको लागि तिमीले केही कुराहरू सहन पनि गर्नुपर्छ। धर्म स्थापकले कति सहन गर्नुपर्छ। क्राइस्टको लागि पनि भन्दछन्, उनलाई क्रसमा चढाइयो, तिम्रो काम हो सबैलाई सन्देश दिनु। अब धर्म स्थापन गर्नेवाला धर्मपिताहरूले पनि कति धेरै दुःख सहन गरेर हैन, अप्ठ्यारोलाई सहन गरेर आफ्नो धर्म स्थापन गर्नुभएको हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, तिमीले पनि सतयुगी आदि सनातन देवी देवता धर्म स्थापन गर्नु छ त तिमीले बाबाको सन्देश दिने मेहनत गर्नु छ। त्यसको लागि बाबाले युक्तिहरू बताउनुहुन्छ। कसैले सेवा गर्दैनन् भने बाबाले बुझ्नुहुन्छ धारणा छैन। यदि कोही बच्चाले सेवा गर्दैन, बाबाको ज्ञान सम्झाउँदैन, बाबाको यज्ञमा सहयोगी बन्दैन भने हैन, बाबा बुझ्नुहुन्छ यसको धारणा छैन। कसरी सन्देश दिने यसमा बाबाले राय दिनुहुन्छ। ट्रेनमा पनि तिमीले यो सन्देश दिइराख। तिमीलाई थाहा छ हामी स्वर्गमा जान्छौँ, कोही शान्तिधाममा पनि जानेछन् नि। मार्ग त तिमीले नै बताउन सक्छौ, बाँकी ब्राह्मणहरू नै जानुपर्छ। छन त धेरै छन्, ब्राह्मणहरूलाई कहीँ त राख्दछन् नि। ब्राह्मण देवता क्षत्रिय प्रजापिता ब्रह्माका सन्तान त अवश्य हुन्छन् नि। आदिमा हुन्छन् नै ब्राह्मण। तिमी ब्राह्मण हौ सर्वोच्च। तिमी सङ्गमयुगी मुख वंशावली बाबाका बच्चा विशेष ब्राह्मण बच्चाहरू हौ सबैभन्दा उच्च। त यस समयमा तिमीले शिवबाबाको परिचय दिने सेवा गर्छौ, आफू पनि भगवानसँग मिलन मनाउँछौ, अन्य आत्माहरूलाई पनि भगवान प्राप्ति हुने बाटो देखाउँछौ। ती ब्राह्मण हुन् कोख वंशावली। ब्राह्मण त अवश्य चाहिन्छ नि, नत्र प्रजापिता ब्रह्माका बच्चा ब्राह्मणहरू कहाँ गए? ब्राह्मणहरूलाई तिमीले बसेर सम्झायौ भने उनीहरूले तुरुन्तै बुझ्नेछन्। अब कोख वंशावली जातका ब्राह्मणहरूलाई पनि तिमीले ज्ञान सम्झाऊ, उनीहरूले पनि बुझ्न सक्नेछन्। भन, तपाईँ पनि ब्राह्मण, हामीले पनि आफूलाई ब्राह्मण कहलाउँछौँ। अब बताउनुहोस्, तपाईँहरूको धर्म स्थापना गर्ने को हुनुहुन्छ? ब्रह्मा सिवाय अरू कसैको नाम नै लिँदैनन्। तिमीले ट्रायल गरेर हेर। ब्राह्मणहरूका पनि धेरै ठुला ठुला कुल हुन्छन्। पुजारी ब्राह्मण त धेरै छन्। अजमेरमा धेरै बच्चाहरू जान्छन्, कहिले कसैले समाचार ल्याएनन्। हामीहरू ब्राह्मणहरूसँग मिल्यौँ। बाबा भन्नुहुन्छ अजमेरमा त तिमी धेरैजना गयौ, तर हामीले ब्राह्मणहरूलाई भेटेर बाबा हजुरको सन्देश दियौँ भनेर कसैले नै भन्न आएनौ। बाबाले बच्चाहरूसँग हैन शिकायत गर्नुहुन्छ। उनीहरूलाई सोध्यौ तपाईँको धर्म स्थापना गर्ने को हुनुहुन्छ? ब्राह्मण धर्म कसले स्थापन गर्नुभयो? तिमीलाई त थाहा छ सच्चा ब्राह्मण को हुन्। तिमीले धेरैको कल्याण गर्न सक्छौ। यात्राहरूमा भक्त नै जान्छन्। यो लक्ष्मीनारायणको चित्र त धेरै राम्रो छ। तिमीलाई थाहा छ जगदम्बा को हुन्, लक्ष्मी को हुन्। यसरी नै तिमीले नोकर भिल्नी आदिलाई पनि सम्झाउन सक्छौ हैन। मानवहरू कोही गरिब छन्, कोही नोकर चाकर छन्, कोही सानो जातिका छन्, तर बाबा भन्नुहुन्छ जस्तो प्रकारको मानिस भए पनि, चाहे उच्च जातिको चाहे सानो जातिको हैन, भिल्नीको या नोकर चाकरको या साधारण गरिब कामदारहरू, हर कोहीलाई तिमीले बाबाको परिचय देऊ। किनकि हर आत्मा भगवानको बच्चा हो। हरेक मानव आत्मालाई आफ्नो पिताको परिचय प्राप्त गर्ने हक छ, अधिकार छ। त्यसैले हर कोही अवस्थाको आत्मालाई, मानिसहरूलाई तिमीले शिव बाबाको परिचय दिँदै जाऊ। तिमी बाहेक त कोही छैनन् जसले उनीहरूलाई सुनाउन सक्छन्। धेरै रहमदिल बन्नु छ भन, तिमी पनि पावन बनेर पावन दुनियाँमा जान सक्छौ। आफूलाई आत्मा सम्झ, शिव बाबालाई याद गर। कसैलाई पनि मार्ग बताउने धेरै सोख हुनुपर्छ। सेवा गर्ने, अलग अलग स्थानमा गएर बाबाको परिचय दिने, बाबाको यस कार्यमा सहयोग गर्ने तिमीलाई भित्रबाट इच्छा हुनुपर्छ। जसले स्वयं याद गर्छन् उनीहरूले नै अरूलाई याद गराउने पुरुषार्थ गर्नेछन्। बाबा गएर त कुरा गर्नुहुन्न, यो त तिमी बच्चाहरूको काम हो। गरिबहरूको पनि कल्याण गर्नु छ, बिचराहरू धेरै सुखी हुनेछन्। बाबा गरिब आत्माहरूलाई, गरिब मानवहरूलाई भन्नुहुन्छ, यी गरिबहरूको पनि सेवा गर, उनीहरूलाई गएर पनि सुखी बन्ने, सम्पत्तिवान बन्ने, भाग्यवान बन्ने तरिका सिकाऊ। शिव बाबाको याद गर्न सिकाऊ, जसबाट ती बिचराहरू धेरै सुखी हुनेछन्। अलिकति याद गरे भने पनि प्रजामा आउन सक्छन्, त्यो पनि राम्रो हो। यो धर्म त धेरै सुखदायक छ। दिन प्रतिदिन तिम्रो आवाज जोडले निस्कनेछ। सबैलाई यही सन्देश दिइराख। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। तिमी मिठा प्यारा बच्चाहरू पदमा पदम भाग्यशाली हौ। शिव बाबा भन्नुहुन्छ, तिमी मिठा प्यारा बच्चाहरू धेरै धेरै भाग्यशाली हौ, किनकि तिमीले आफ्नो पितालाई जान्यौ, चिन्यौ, महिमा सुनेपछि बुझ्दछौ। फेरि पनि कुनै कुराको चिन्ता आदि किन गर्नुपर्छ? यो हो गुप्त ज्ञान, गुप्त खुसी। जब तिमीले शिव बाबालाई चिन्यौ, जान्यौ त यो सृष्टिको रहस्यलाई, कर्मको सिद्धान्तलाई, समयको गति अनि त्यसअनुसार चल्ने संसार नाटकलाई तिमीले जानिसक्यौ, बुझिसक्यौ भने अब चिन्ता किन गर्नुपर्छ? यो ज्ञान गुप्त छ त खुसी पनि गुप्त छ। तिमी हौ गुप्त योद्धा। तिमीलाई अज्ञात योद्धा भनिन्छ। अरू कोही अननोन वारियर्स हुन सक्दैनन्। देलवाडा मन्दिर पुरै तिम्रो यादगार हो। दिल दिनेवालाको परिवार हो नि। महावीर, महावीरनी र उनीहरूका सन्तान। यो कुराको पुरै तीर्थ हो। यो पुराको पुरै तीर्थ हो। काशीभन्दा पनि उच्च ठाउँ हो। बाबा विशेष देलवाडा मन्दिरको लागि भन्नुभयो, यो सबैभन्दा उच्च, काशीभन्दा पनि उच्च तीर्थस्थल हो, किनकि यस मन्दिरमा तिम्रो जस्ताको तस्तै यादगार स्वरूप मूर्तिहरू बनेका छन्। तिमी दिल लिनेवाला शिव बाबाका परिवारका सदस्य हौ। तिमी नै महावीर, महावीरनी हौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, घर घरमा गएर बाबाको सन्देश दिनु छ, सेवा गर्ने प्रतिज्ञा गर्नु छ, सेवाको लागि कुनै पनि बहाना गर्नु छैन। शिव बाबा भन्नुहुन्छ, घर घरमा गएर, गाउँ गाउँमा गएर, कुना कुनामा गएर त्यहाँ बसेका मानवहरूलाई मेरो परिचय दिनु। यसरी शिव बाबाको परिचय दिने सेवा गर्न कुनै पनि बहाना नबनाउनु। दोस्रो पोइन्टमा कुनै पनि कुराको चिन्ता गर्नु छैन, गुप्त खुसीमा रहनु छ, कुनै पनि देहधारीलाई याद गर्नु छैन, एक बाबाको यादमा रहनु छ। कुनै पनि देहधारीको याद नगर, गुप्त ज्ञान हो त गुप्त खुसीमा रहने गर। कुनै पनि विषयमा तिमी चिन्ता नगर, निश्चिन्त अवस्थामा रहेर शिव बाबाको याद गर। आजको वरदानमा छ, हर सेकेन्ड कल्याणकारी बाबा र समयको लाभ उठाउने निश्चय बुद्धि निश्चिन्त बाबा। हर सेकेन्ड कल्याणकारी बाबा र समयको लाभ उठाउने निश्चय बुद्धि निश्चिन्त बाबा। विस्तारमा छ, जुन पनि दृश्य चलिरहेको छ त्यसलाई त्रिकालदर्शी बनिरहेर हिम्मत र उल्लासमा रहेर स्वयं पनि समर्थ आत्मा बन र विश्वलाई पनि समर्थ बनाऊ। तुफानमा नडराऊ, तुफानमा नडगमगाऊ, अचल बन। जुन समय मिलेको छ, साथ मिलेको छ, अनेक प्रकारका खजाना मिलिरहेका छन्, त्यसबाट सम्पत्तिवान र समर्थवान बन। सारा कल्पमा यस्ता दिन फेरि आउने छैनन्। त्यसैले आफ्ना सबै चिन्ता बाबालाई दिएर निश्चय बुद्धि बनेर सदा निश्चिन्त हौ। कल्याणकारी बाबा र समयको हर सेकेन्ड लाभ ल्याऊ। समय पनि कल्याणकारी छ भने बाबा पनि कल्याणकारी हुनुहुन्छ। समय अनि शिव बाबाको साथको तिमीले फाइदा उठाऊ, लाभ ल्याऊ। स्लोगनमा छ, बाबाको सङ्गको रङ्ग लगायौ भने कमजोरीहरू स्वतः समाप्त हुनेछन्। बाबाको सङ्गको रङ्ग लगायौ भने कमजोरीहरू स्वतः समाप्त हुनेछन्। अव्यक्त इसारामा अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। विदेही बन्ने विधि हो बिन्दु बन्नु। अशरीरी बन्दछौ, कर्मातीत बन्दछौ, सबैको विधि बिन्दु हो। त्यसैले बाप दादाले भन्नुहुन्छ, अमृत बेला बाप दादासँग मिलन मनाउँदा, रुहरिहान गर्दा, कार्यमा आउँदा पहिला 3 बिन्दुको तिलक मस्तकमा लगाऊ र चेक गर। कुनै पनि कारणले यो स्मृतिको तिलक त मेटिँदैन, अविनाशी यो तिलक अमिट रहोस्। बाबा भन्नुहुन्छ, तिमी विधेयी बन्ने, अशरीरी बन्ने अनि कर्मातीत बन्नेको एउटै विधि हो, आफूलाई बिन्दु स्वरूप ज्योति आत्माको स्मृतिमा रहने। त्यसैले बाप दादा भन्नुहुन्छ, अमृत बेलादेखि नै बाप दादासँग मिलन मनाउँदा, रुहरिहान गर्दा, कार्यमा आउँदा 3वटा बिन्दुको तिलक मस्तकमा लगाऊ अनि चेक गर, कुनै पनि कारणले मैले स्मृतिलाई मेटिन त मेटिन्न, मेरो याद त छुट्दैन, यो अविनाशी तिलक अमिट रहोस्, तब तिमी अशरीरी विधेयी अवस्थाको अनुभव गर्न सक्नेछौ। मुख्य सारमा थियो मिठे बच्चे, यो पुरुषोत्तम सङ्गम युग हो। पुरानो दुनियाँ परिवर्तन भएर अहिले नयाँ बनिरहेको छ। अब तिमीले पुरुषार्थ गरेर उत्तम देव पद पाउनु छ। बाबा आज विशेष सङ्गम युगको महत्त्वलाई बुझाउँदै भन्नुहुन्छ, यसै समयमा यो संसार पनि परिवर्तन हुनु छ भने तिमी आत्माहरू पनि परिवर्तन भएर पुरुषार्थ गरेर उच्च देव पदलाई प्राप्त गर्नु छ। अच्छा, ओम शान्ति।